आज पनि फेरि काम सकियो होइन, काम सकेर अब फर्किन लागेको। आज बिजोग भएको चाहिँ फेरि दोस्रोचोटि हो आज है, किन भन्दाखेरि यहाँनिर ल्याएर ओह्रालिदिएछ, अब फर्केर घर जानुपर्ने छ। अनि घर चाहिँ कसरी जानु पर्यो भन्दाखेरि ऊ त्यो ट्रेनमा, पछाडि ट्रेन गइरह नि, ट्रेनमा मलाई कहाँ ओह्रालिदिएछ भने चाहिँ आसाका स्टेसनमा ओह्रालिदिएको रहेछ। तोबु तोजो लाइनमा रहेछ, खाउगोइसीभित्र रहेछ होइन। यसबाट म अब जानु पर्यो आसाका दाई एकी स्टेसनमा जानु पर्यो। अनि त्यसबाट ओर्लिएर फेरि किता आसाका भन्ने जेआर लाइनमा चढ्नु पर्यो होइन। त्यो चाहिँ के छ, त्यसको प्लेटफर्म नम्बर 2 मा चढेर अनि त्यसबाट चाहिँ अस्ति नै पनि यो मुसासी लाइन युज गरेको थियो, मुसासी साकाई स्टेसनबाट। आज पनि त्यही लाइन युज गर्ने हो, तर त्यहाँबाट नभइकन किता आसाका स्टेसनबाट चाहिँ त्यो चढेर कहाँ जाने भन्दाखेरि मिनामी कोसिगायासम्म चाहिँ जाने भयो होइन। त्यहाँबाट फेरि एकचोटि नोरिखाई गरेर चेन्ज गरेर बाहिर निस्केर सिनकोसिगा भन्ने तोबुमा फेरि चेन्ज गरेर त्यहाँबाट चाहिँ सोका स्टेसनसम्म गएपछि आजको यात्रा चाहिँ सकिन्छ होइन। लामो छ, कति समय लाग्छ भने ठ्याक्कै 1 घन्टा लाग्छ। अब यहाँबाट अब ट्रेनमा समय हुँदैन, यो तबुबाट यहाँनिर छ है आसाका स्टेसन रे, आसाकाबाट आसाका दाई स्टेसनमा ओर्लिने, त्यसपछि ठ्याक्क त्यो के अरे किता आसाका भन्नेमा गएर जेआरको चढ्ने, अनि त्यसबाट चाहिँ मिनामी सेन्जु, मिनामी सेन्जु होइन, मिनामी कोसिगायामा गएर ओर्लेर अनि त्यसपछिबाट फेरि चेन्ज गरेर बल्ल घर पुग्छ। यात्रा लामो छ, अल्छी लाग्दो पनि छ है, झ्याउ लाग्दो पनि छ। यस्तो छ यो चाहिँ गाउँ त होइन तर सहरै हो, सहर चाहिँ। अब यहाँबाट सेकेन्ड फ्लोरमा रहेछ ट्रेन चाहिँ, अनि यहाँ गीत पनि गाइरहेछ, त्यो गीत गाइरहेकोलाई चाहिँ छोडिदियो है। त्यो गीत गाएको हेऱ्यो भने फेरि पैसा तिर्नुपर्छ। यसै त अब त्यो आफू पनि त त्यस्तै हो होइन, कहाँबाट पैसा कमाउँ भन्ने हुन्छ। ल अब त्योभन्दा पहिला सुइका चार्ज गरौँ अनि त्यसपछि निस्क्यौँ। त्यहाँबाट नगइकन म चाहिँ भर्याङबाट जाउँ। Shit, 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 shit. भर्याङबाट चढ्ने यस्तो छ है। यहाँबाट यस्तरी चढेर ट्रेन स्टेसन छिर्ने यस्तो रहेछ होममा चाहिँ। भनेपछि चार्ज गर्न पर्ने छ, चार्ज गरेन भने पुग्दैन होइन। पहिला चार्ज गरौँ अनि त्यसपछि यहाँभित्र छिर्ने, भित्र ट्रेन आइपुग्यो, अब दौडेर चढ्ने हो। यसमा चढेर जाने अब। यो आसाका दाई एकीमा आइपुग्यो होइन ट्रेन स्टेसनमा। अब यहाँबाट चाहिँ अर्कोमा चेन्ज गर्नुपर्छ, त्यही चेन्ज गरेर जाउँ। चेन्ज गरेर अनि अर्कोमा गइसकेपछि त्यसपछि मिनामी कोसिगायामा ओर्लिनुपर्छ। यस्तो छ है। तर एकचोटि निस्किनु पर्ने रहेछ किताकुजीबाट होइन, त्यहाँबाट निस्केर हेरौँ। मान्छे धेरै छ पुरै, के भिडै भिड छ। यताबाट चाहिँ निस्किने ठाउँ भइहाल्यो। अनि यो भेग चाहिँ अर्कै, यो चाहिँ स्टेसनभित्र पुरै भिड छ हौ। अफिस सकिने टाइम भएर होला पुरै। पहिला निस्क्यौँ, निस्केर हेरौँ। अहिले चाहिँ आसाका दाई एकीबाट स्टेसनबाट ओर्लिएर किता आसाका दाई ऊ त्यसमा चाहिँ त्यो चाहिँ किता आसाका दाई हो होइन, जेआरपट्टिको, त्यसमा गएर चढ्ने हो। अब 29 मिनटमा चढ्नुपर्छ, त्यो टाइम अलिकति बाँकी छ, त्यही भएर गएर हेरौँ। भिड छ के पुरै। ए यसरी यो चाहिँ स्टेसनमा ऊ त्यहाँ पुलिसको उस पनि रहेछ, सोध्न आइज, मलाई सोध्न आइज, तसँग जाहेर कार्ड छ कि छैन भनेर सोध्न आइज अरे क्या। अब ल 2 नम्बरमा म चाहिँ 2 नम्बरमा गएर चढ्ने भयो होइन।
2 नम्बरमा यताबाट दौडेर गएर चढे पनि हुने रहेछ। भाग भाइ भाग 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 भाग। ए भर्याङबाट आउनु त झ्याउ रहेछ त, यत्रो माथि चढ्न पर्ने। म जाने चाहिँ 2 नम्बर ट्र्याकमा हो। ट्र्याक नम्बर 1मा चाहिँ ट्रेन पास हुन्छ, यहाँबाट जान्छ भने एकचोटि हेरौँ है त। यो चाहिँ एउटै मात्र रहेछ। ट्रेन स्टेसन माथि चढेपछि दुई साइडमा दुईतिर रहेछ, सानो होम रहेछ भनौँ न, धेरै ठुलो रहन्छ। यताबाट ट्रेन पास हुन्छ भने त यहाँबाट हेरौँ है त। ट्रेन चाँडै आउने रहेछ हौ यो। यहाँबाट 1 नम्बरको ट्रेन जाने बित्तिकै 2 नम्बरको आउने होला, अनि त्यसमा चढेर म गइहाल्नुपर्छ। कि त आसाका चाहिँ जेआरपट्टिको, आसाका दाइ चाहिँ उता उसपट्टिको तोबुपट्टिको ट्रेन आयो। कसलाई बजायो बजायो, तर यसले हर्न बजायो क्या। अब म त पहेँलो लाइन क्रस गरेको थिएन होइन, गएँ। यो चाहिँ वेट बोक्ने, लोड बोक्ने ट्रेन रहेछ यो। ठ्याक्क एक साइडबाट गएको, अघि यता पछाडिबाट गएको थियो, अहिले फेरि यो साइडबाट आयो क्या। एकैचोटि पास हुने रहेछ क्या हो एउटा स्टेसन। यस्तो देख्छ यहाँबाट चाहिँ पुरै पानी पर्न लाग्छ, तुवालो तुवालो जस्तो देख्छ, पुरै अँध्यारो हुन लाग्छ। हुन त 5 पनि बज्न लाग्यो होइन, अब अँध्यारो हुन्छ एकछिनमा। यता चाहिँ मान्छेहरू टन्नै कुरिरहेको छ। अब त्यो सबै तिनीहरूलाई खिच्न पनि हुन्न, फेरि त्यो चाहिने नचाहिने आरोपहरू लाग्छ नि त। यो स्टेसन पनि धेरै ठुलो चाहिँ होइन रहेछ, तर वरिपरिको बिल्डिङहरू चाहिँ ठुलै छ।
The local train bound for Tokyo will soon arrive on track number 2. For your safety, please stand behind the yellow line.
पुरै भिड, यति धेरै मान्छे छ है। बस्ने ठाउँ पाउँछ त्यहाँ, यहाँनिर बस्छ। ओर्ल्यो होइन, त्यहाँ मिनामी कोसिगाईमा ओर्ल्यो अहिले चाहिँ। अब यहाँबाट फेरि अर्को एउटा ट्रेन चढ्नुपर्छ। भिड छ एकदमै पुरै। यो ट्रेन चढेर आयो म चाहिँ, लामो छ। एकचोटि गएको हेरौँ न है यो ट्रेनलाई। वेट गरौँ वेट गरौँ वेट गरौँ वेट गरौँ। लामो छ नि त यो। अनि त्यत्रो मान्छे थियो है, अब एकैछिन सुनसान भयो कि छैन है, जादु देखा जस्तो कि कोही पनि छैन। पानी परिरहेको रहेछ, झ्याउ छ, बर्खा त होइन त्यही पनि पानी परिरहेको है। यो अगाडिको मान्छेहरू चाहिँ भर्खर मसँगै ओर्लेको हो क्या, यत्रो भिड छ क्या पुरै, यत्रो भिड छ। पहिला ओर्लिन दिउँ अरूलाई, अनि बिस्तारै आफू ओर्लिएर अब यहाँबाट अर्को चेन्ज गर्नुपर्छ फेरि। यो चाहिँ जेआर लाइन हो, अब फेरि जेआर लाइनमा बाई बाई भनेर नेक्स्ट तोबु लाइन सुरुमा चढेर चेन्ज गरेको ट्रेन फेरि चढ्न जानुपर्छ। भिड छ कि पुरै, यत्रो भिड छ। अनि यो टाइम नै पुरै भिड हुने टाइम भएर होला कि मान्छे मान्छे छ एकदमै, यति बिजी, एकदम बिजी, गाह्रो।
बाहिर निस्केको यत्रो भिड छ क्या मान्छे पुरै। अब यहाँबाट यहाँ फेरि यस्तो कला देखाएर रहेछ है। त्यो खिचेर मात्र नहुने होला, त्यहाँ गएर फेरि त्यो अलिकति पैसा पनि दिनुपर्ने होला नि त। अहिले चाहिँ यो चाहिँ मिनामी कोसिगाया, मिनामी कोसिगाया भनेपछि यता मिनामी कोसिगाया भयो, यताको स्टेसनलाई चाहिँ फेरि के भन्छ भने तोबुको त्यो स्टेसनलाई चाहिँ सिन कोसिगाया भन्छ। यो चाहिँ नयाँ, यो चाहिँ दक्षिण भने जस्तो। यता पुरै भिड छ, मान्छे मान्छे छ पुरै। त्यो के कला देखाएको कि गीत गाएको कि नाचेको कि त्यो राम्ररी थाहा नै भएन भने नजिक गएर हेर्नु पऱ्यो होइन। सबैले मोबाइलले खिचिरहेको छ भनेपछि त मैले पनि त खिच्न मिल्ने होला नि त। अब खिच्ने मात्र होइन फेरि यो चाहिँ कलाको कदर गरौँ भन्छ भन्न चाहिँ, तर 10% पेन्टिङ 90% चाहिँ डान्स गरिरहेको छ यो मोरो। अनि कलाको कदर गरेन गरेन भन्छ, अब त्यो पेन्टिङ भन्दा पनि बढी डान्स गरिरहेछ कि पछाडि यस्तो। अब म जानुपर्छ यो तोबु स्काइट्री लाइनमा होइन, यो माथि म जाने यो माथि हो। अब थर्ड फ्लोरसम्म जानुपर्छ, त्यही भएर हिँडेर जान गाह्रो छ, उसमै चढेर जाने। के भन्छ यो बिल्डिङमा चाहिँ पुरै त्यो सपिङ उसहरू पनि छ क्या, सपिङ युनिक्लो भयो होइन, जियो भयो, तिनीहरू त्यो सपिङ सेन्टर पनि छ कि यो बिल्डिङमा चाहिँ ठुलो छ होइन। त्यही भएर अब त्यो दायाँ बायाँ घुमिराख्ने टाइम त छैन। ऊ त्यहाँ हालोविन लेखाएर रहेछ नि त, त्यही हेर्न जाउँ न एकछिन। यो चाहिँ डेन्जर ह्याप्पी हालोविन भनेर रहेछ, खतरा बनाएर रहेछ क्या, यही उको रहेछ यो चाहिँ। के चाहिए पनि अब यही भने त जापान बस्ने त सबैलाई थाहा नै होला होइन, त्यो फोनको उस भइहाल्यो। अहिले एकदमै डरै लाग्यो क्या म त, दुईवटा पुलिसहरू थियो म उसमा चाहिँ। यो अब म जाने कुनमा, कासुकाबे सामान र योन्मामा म चाहिँ कासुकाबे जाने हो। त्यो पछाडि भएको चाहिँ दुईजना चाहिँ खुब दौडेर गयो क्या पुलिसहरू, किन होला भनेको त उतापट्टि त्यो केटीको लागि लिफ्ट रोक्दो रहेछ। यस्ता पनि हुन्छ नि त हावाहरू है। अब यताबाट म जाने योमानमा 4 नम्बर चढे पनि भयो, 5 नम्बर चढे पनि भयो, यताबाट छ है। अब त्यो हिँडेर 4 नम्बर 5 नम्बर होइन कि यो 3 र 4 होइन, म जाने त टोकियो होम जानुपर्छ। त्यही भएर यतापट्टि नभइकन 1 र 2, यो 1 र 2 जानुभयो। झन्डै झुक्क्याएर अन्तै छिरेको झ्याउ हुन्थ्यो पुरै।
म चढ्नु पर्ने चाहिँ
यो हो है, एउटा 5 बजेर 3 मिनटमा आउनु रहेछ, एउटा 9 मिनटमा आउनु रहेछ लोकल चाहिँ। 3 मिनटवाला चाहिँ चल्नु, एक्सप्रेसवाला चाहिँ, त्यसबाट चाहिँ चाँडै पुग्छ नि त। त्यो अर्को साइडमा ट्रेन आयो। यो चाहिँ मिनामी कोसिगाया स्टेसन हो है। यहाँसम्म आइपुगेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने चिनेकै ठाउँमा आइपुगे जस्तो लाग्छ कि एकदमै। त्यही भएर अब म चाहिँ सबसे फर्स्टमा त्यो साइडमा गएर वेट गर्ने हो। यो चाहिँ कस्तो गुफाभित्र बसे जस्तो छ कि यो चाहिँ फेरि पुरै एकदमै गुफाभित्र छिरे जस्तो क्या। यहाँनिर सिन कोसिगाया भनेर लेखाएको रहेछ। अब ठ्याक्क उतापट्टिको जेआरमा चाहिँ फेरि त्यो मिनामी कोसिगाया भनेको छ है। त्यो ठाउँ चाहिँ एउटै हो फेरि। यो चाहिँ अगाडि कस्तो देखाएको छ है, पुरै पानी परेर कालो भएको छ। यता अर्को होम भइहाल्यो, यता मान्छेहरू टन्नै कुरिरहेछ।
1番線通過電車です。安全のためホームドアから顔や手を出したり寄りかかるのはおやめください。
चाहिँ मैले चढ्ने ट्रेन आयो, बिस्तारै आउँदै हो। म चाहिँ सबसे फर्स्टमा बस्ने हो क्या आज, सबसे फर्स्टमा बस्छु भनेर यता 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 छेउमा आएर बसेको, खिच्न मिल्छ कि भनेर। खाली छ, भित्र छैन खासै कोही पनि।
ご乗車ありがとうございます。この電車は地下鉄半蔵門線。
यहाँबाट चाहिँ मान्छे होममा कसरी बसेको छ भन्ने देखिँदो रहेछ क्या, पुरै देखिँदो रहेछ होइन, देखिन्छ। आजको यात्रा पनि लामो रह्यो। यस्तै अब त्यो के अरे ट्रेन चढेको भिडियोहरू बनाउनु पनि मन लाग्ने भएर बनाएको हो होइन। अब बुलेट ट्रेन चढ्न पनि मन छ एकचोटि, त्यो पनि चढेर बनाउँछु होइन, तर त्यो मौका मिल्नु पऱ्यो नि त होइन। त्यही भएर आज चाहिँ झर्न पर्ने ठाउँमा आइपुग्यो, झरिहाल्यो, यति गर्दै सकाइदिउँ।